नेपालको संविधानले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरेको छ। प्रतिनिधि सभाको गठन दुई किसिमको निर्वाचनबाट हुन्छ। संविधानको धारा 84 बमोजिम 275 सदस्यीय प्रतिनिधि सभामा नेपाललाई जनसङ्ख्या, भौगोलिक अनुकूलता र विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्रमा विभाजन गरी त्यहाँबाट जनताको मतबाट पहिलो हुनेले जित्ने प्रत्यक्ष निर्वाचन प्रणाली र सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली, जसबाट 110 सदस्य निर्वाचित हुन्छन्। यस्तो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा राजनीतिक दलले उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगलाई उपलब्ध गराउँदा जनसङ्ख्याका आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेत समेट्ने गरी बुझाउनु पर्नेछ। यसैगरी उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई पनि ध्यान दिनुपर्नेछ भनिएको छ। 2072 सालमा संविधान जारी गर्दा हाम्रो संविधानमा भएको मिश्रित निर्वाचन प्रणालीको व्यवस्थालाई एकदमै राम्रो र उत्कृष्ट व्यवस्था भनिएको थियो। तर एक निर्वाचन कार्यकाल पुरा हुँदा नहुँदै दलहरूले यसलाई यसरी विकृत बनाए कि सबैले मिश्रित निर्वाचन प्रणालीलाई दोष दिन थालेका छन्। जनताले दोष दिनु त ठिकै छ, तर दलहरू पनि आफू सच्चिनुको साटो प्रणालीलाई दोष दिएर पन्छिरहेका छन् र अहिले सबैतर्फबाट पूर्ण समानुपातिक निर्वाचन प्रणालीको आवाज उठिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त यो निर्वाचन प्रणालीले देशलाई भड्खालोमा लैजाने उद्घोष नै गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घ र प्रदेश चुनावमा सांसदको खर्च 1 अर्ब माथि हुने बताउनु भएको छ। यसरी धेरै खर्च गरेर निर्वाचनमा दलाल पुँजीपतिहरू आइरहेको भन्दै उहाँले यस विरुद्ध सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नेकपाका संस्थापक सदस्य नरबहादुर कर्माचार्यको नवौं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले निर्वाचन खर्चको कुरा उठाउनु भएको हो। उहाँले अबको निर्वाचनबाट दलाल पुँजीपति, नोकरशाही पुँजीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा रहेको भन्दै राजनीतिक दलहरूमा यसको गम्भीर छलफल हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले चुनावमा धेरै पैसा खर्च गर्न नसके र तिगडम गर्न नजाने चुनाव जित्नै गाह्रो रहेको बताउनुभयो। उहाँले स्थानीय तहको चुनावमा नै गाउँपालिका अध्यक्षको लागि 10 करोड रुपियाँ खर्च भएको जानकारी पाएको उल्लेख गर्दै सङ्घ र प्रदेश चुनावमा सांसदको खर्च 1 अर्ब माथि हुने बताउनुभयो।
64को चुनाव सम्झ्यो भने माओवादी भनेर उठाइदिएपछि जितिहाल्ने जस्तो भएको थियो नि चाहिँ सबैतिर। अहिले त्यस्तो छैन। अब धेरै पैसा खर्च गर्न सकेन भने, अनेक खालका तिकडम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ। अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ, गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा। 10 करोड, बाफ्रे। एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले पचासौँ करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो।
अध्यक्ष दाहालको तर्क निर्वाचन खर्च बढेपछि श्रमजीवी जनता र क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने कुरा सपना झैँ भएको छ। अध्यक्ष दाहालले अहिलेको निर्वाचन प्रणालीले देशलाई नराम्रो दिशातर्फ लैजाने बताउँदै देशको शासन प्रणाली पनि देश अनुकूल नभएको दावी गर्नुभयो।
श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भयो? दलाल पुँजीपतिहरू आउने भए, नोकरशाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए। त्यो खतरा दिन प्रतिदिन बढ्दो छ। यसलाई एउटा विषय बनाएर हामीले गहिरो गरी अब राजनीतिक दलहरू जो हिजो संविधान सभामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सहमत भएका राजनीतिक दलभित्र पनि छलफल गर्नु पर्यो, उनीहरूसँग पनि छलफल गर्नु पर्यो। यो प्रणालीले त हामीले ल्याएको सिस्टम खतरामा पर्यो भन्न पर्यो, सहमति बनाउन पर्यो, जरुरी पर्यो, जनतालाई अपिल गर्नु पर्यो, सडकमा ल्याउनु पर्यो, ठुल्ठुलो चाहिँ आन्दोलन गर्नुपर्ने भयो। नत्र यो निर्वाचन प्रणालीले देशलाई कहाँ लान्छ भन्न सकिँदैन, लान्छ नराम्रो चाहिँ भुमरीमा नै, भड्खारोमै लान्छ। अनि हाम्रो अर्को सिस्टम पनि हाम्रो अनुकूल, हाम्रो देशको अनुकूल छैन भन्ने छ हाम्रो।
सांसद हुन करोडौं खर्च गर्न तयार हुने भनेको मन्त्री र प्रधानमन्त्री बन्नका लागि भएको भन्दै भ्रष्टाचार संस्थागत हुने कारण निर्वाचन प्रणाली र शासन प्रणालीभित्र अन्तर्निहित रहेको उल्लेख गर्नुभयो।
सांसद हुने बेलामा करोडौँ खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने, किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन, सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यस कारण मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौँ खर्च गर्न पर्ने भयो। अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पर्यो चाहिँ अनेक खालका चाहिँ खेलहरू। अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ।
अध्यक्ष दाहालले देशमा परिवर्तन ल्याउने काम माओवादीले बाहेक अरू कसैले गर्न नसक्ने दावी समेत गर्नुभयो।
प्रचण्डको भनाइ छ, अबको निर्वाचनबाट दलाल पुँजीपति, नोकरशाह पुँजीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा छ। उहाँले चुनावमा धेरै पैसा खर्च गर्न नसके र तिड्कम गर्न नजाने चुनाव जित्नै गाह्रो रहेको पनि बताउनु भएको छ। स्थानीय तहको चुनावमा नै गाउँपालिका अध्यक्षको लागि 10 करोड रुपियाँ खर्च भएको जानकारी पाएको उल्लेख गर्दै प्रचण्डले सङ्घ र प्रदेश चुनावमा सांसदको खर्च 1 अर्ब माथि हुने बताउनु भएको छ। यो कुरा बताउँदा उहाँ बापरे भन्न पनि छोड्नुहुन्न। यी सबै कुराको सारमा प्रचण्डले वर्तमान निर्वाचन प्रणाली काम नलाग्ने भएको र यसले देशलाई भड्खालोमा लैजाने दावी गर्नुभएको छ। यसको अर्थ प्रचण्ड संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन गर्न चाहनुहुन्छ वा अब आउने निर्वाचनमा लाग्ने खर्च बताएर टिकटका आकांक्षी नेता कार्यकर्तालाई पैसाको लागि तयार रहन भन्दै हुनुहुन्छ। अहिले संसदमा सत्तारूढ गठबन्धनको बहुमत छ। नेकपा एमालेका नेताहरू पनि वर्तमान निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने कुरा गरिरहेका छन्। माओवादी अध्यक्ष प्रचण्ड सत्तारूढ गठबन्धनका मुख्य सूत्रधार हुनुहुन्छ। उहाँ आफ्ना एजेन्डामा सबैलाई मनाउन खप्पिस पनि हुनुहुन्छ। त्यसो भए उहाँले यो निर्वाचन प्रणालीले देश भड्कालोमा जान्छ भनेर जनता तर्साउनुको साटो सबैलाई मिलाएर संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन गरे भइहाल्यो। अध्यक्ष दाहालको तर्क छ, निर्वाचन खर्च बढेपछि श्रमजीवी जनता र क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने कुरा सपना झैँ भएको छ। अध्यक्ष दाहालले अहिलेको निर्वाचन प्रणालीले देशलाई नराम्रो दिशातर्फ लैजाने बताउँदै देशको शासन प्रणाली पनि देश अनुकूल नभएको दावी गर्नुभएको छ। अर्थात् नेपालको शासन प्रणाली भनेको संसदीय शासन प्रणाली हो। जनताले सांसद चुन्छन्, संसदमा जसको बहुमत आउँछ त्यो दलका सांसदले प्रधानमन्त्री चुन्छन्।
अनि हाम्रो अर्को सिस्टम पनि हाम्रो अनुकूल, हाम्रो देशको अनुकूल छैन भन्ने छ हाम्रो शासन प्रणालीको दृष्टिकोणले पनि। सांसद हुने बेलामा करोडौँ खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने, किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन, सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यस कारण मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौँ खर्च गर्न पर्ने भयो। अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पर्यो चाहिँ अनेक खालका चाहिँ खेलहरू। अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ। यसलाई हामीले त रिजर्भ राखेका छौँ। यही माओवादी पार्टीलाई मात्रै वैधानिक, राजनैतिक र नैतिक रूपले बोल्ने आधार छ। हामीले यो हुँदैन है, यो सिस्टमबाट जनताले पाउनुपर्ने चिज पाउँदैनन् भनेर हामीले नोट अफ डिसेन्ट लेखिएको छ।
निर्वाचन प्रणाली र शासकीय प्रणालीले भ्रष्टाचार मौलायो भनेको नाच्न जान्दैन आँगन टेढो भने जस्तो भएन। शासकीय प्रणाली देश अनुकूल भएन भनेको के हो? के उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ ढल्किएको हो? 2072 सालमा बनेको संविधानले जम्मा एउटा निर्वाचन गराएको छ, प्रदेश र सङ्घको। स्थानीय तहको दोस्रो निर्वाचन भर्खरै सकिएको छ र प्रदेश र सङ्घको निर्वाचनको तयारी चलिरहेको छ। एउटा निर्वाचन गर्ने बित्तिकै काम नलाग्ने कस्तो निर्वाचन प्रणाली र कस्तो कमजोर संविधान हामीले बनायो वा कसरी बन्यो यस्तो संविधान?
यो प्रणालीभित्रका कमी कमजोरी निरन्तरको आवधिक निर्वाचनले ठिक गर्छ, न कि यसका प्रावधान र प्रणालीका नाममा संविधान फेरेर ठिक हुन्छ। दल र दलका नेतृत्वहरू आफू नसच्चिने अनि सदैव संविधान, व्यवस्था र प्रणालीलाई दोष दिएर संविधान, व्यवस्था र प्रणाली फेर्दै हिँड्ने हाम्रो पुरानै रोग हो। अहिले फेरि सङ्घ र प्रदेश निर्वाचनको मुखमा निर्वाचनमा भएका कमी कमजोरी, निर्वाचन महँगो भयो, निष्ठावान नेताभन्दा पैसावालाहरूले मात्र जिते भन्ने कुरा गरेर निर्वाचन प्रणाली र शासकीय प्रणाली परिवर्तनको कुरा गर्नु भनेको आफ्नै गल्ती ढाकछोप गरेर जनता उल्लु बनाउनु हो। निर्वाचनमा पैसा लिएर टिकट किन्न आउने नेतालाई टिकट नदिने निर्णय प्रचण्ड आफैले गर्न सक्नुहुन्छ, तर उहाँ त्यसो गर्नुहुन्न अनि दोष व्यवस्था र प्रणालीलाई दिनुहुन्छ। उहाँ सच्चिनुहोस्, गठबन्धनका नेतालाई सच्चिन दबाब दिनुहोस्, प्रतिपक्षलाई सच्चिन आग्रह गर्नुहोस्, अनि पो उहाँ राष्ट्रिय नेता। आफैले 7 वर्ष अघि बनाएको संविधान र प्रणालीको विरोध गरेर जनता तर्साएर के काम? यसले अस्थिरता मात्रै निम्त्याउनेछ। आज यहाँ प्रचण्डले यी कुरा गर्नुभएकाले उहाँलाई सचेत गराएको हो। अन्य नेता पनि उहाँभन्दा कम हुनुहुन्न, यो कुरा हामीले बिर्सनै हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सङ्घीयताको विरोध गर्नुहुन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल संविधानको धज्जी उडाउनुहुन्छ। प्राय सबै पार्टीको नेतृत्वमा यो रोग छ, आफू नसच्चिने अनि दोष संविधान, व्यवस्था र प्रणालीलाई दिने। कि यो फेरि संविधान च्यात्ने षड्यन्त्र हो? यो संविधान च्यातियो भने प्रचण्डजीले पनि हेक्का राखे हुन्छ। उहाँले माया गर्ने भनेको यदि साँच्चै हो भने उहाँले माया गर्ने गरेको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र सबै च्यातिन्छ।